भारत थियो नै होइन? दार्जिलिङ जुन कहिले नेपालको थियो, अहिले भारतमा कसरी पुग्यो? आउनुहोस् आज हामी बुझ्छौं इतिहासको त्यो पाटो जुन धेरैलाई थाहा छैन। नमस्कार साथीहरू, आज पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। भिडियो कस्तो लाग्छ अन्त्यसम्म सुनेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोस् भन्दै आजको भिडियो सुरु गरौँ। 14औं शताब्दीको अन्त्यतिर पृथ्वीनारायण शाहले एकीकरणको सपना देखे। उनका उत्तराधिकारीहरूले त्यो सपना साकार पार्दै पूर्वतर्फ बढे। सन् 1788मा गोर्खाली सेनाले सिक्किम र त्यसको पश्चिमी क्षेत्र, जसमा आजको दार्जिलिङ पनि पर्थ्यो, आफ्नो अधीनमा ल्याए। त्यस समय दार्जिलिङ नेपालको अभिन्न हिस्सा बनिसकेको थियो। नेपालको विस्तार देखेर चिन्तित थियो ब्रिटिस इस्ट इन्डिया कम्पनी। त्यसपछि सन् 1814मा सुरु भयो एङ्ग्लो नेपाल युद्ध। 2 वर्षसम्म चलेको यो युद्धको अन्त्य भयो सन् 1816 सुगौली सन्धिमा। नेपालले गुमायो ठूलो भूभाग, जसमा दार्जिलिङ पनि समावेश थियो। ब्रिटिसहरूलाई यो क्षेत्र पर्यटकीय र स्वास्थ्य लाभका लागि उपयुक्त लाग्यो। सन् 1835मा सिक्किमका राजा चोग्यालले दार्जिलिङको भूभाग बेलायतलाई दियो, कहीँ चाहिँ दबावमा, कहीँ चाहिँ उपहारको नाममा। त्यसपछि दार्जिलिङ बन्यो ब्रिटिसहरूको हिल स्टेसन। सन् 1947मा भारत स्वतन्त्र भयो। दार्जिलिङ जुन पहिले नै ब्रिटिस भारतमा परिसकेको थियो, स्वतन्त्र भारतमा मिल्यो र सन् 1975मा सिक्किम पनि भारतमा समावेश भयो। तर दार्जिलिङ भारतमा यसअघि नै स्थायी रूपमा मिसिसकेको थियो। इतिहासले देखाउँछ दार्जिलिङ एक समय नेपालको थियो, तर युद्ध र कूटनीतिक दबावले त्यो भूभाग गुमायो। आज पनि लाखौं नेपाली भाषीहरूको भावना बाँधिएको छ दार्जिलिङसँग। प्रश्न उठ्छ, के दार्जिलिङ कहिले फर्कन सक्छ नेपालमा? सोध्नु पर्ने हो। नक्सामा हराएका भूभाग, हाम्रो पहिचान, हाम्रो गौरव, के हामीले बिर्सनुहुन्छ? यदि तपाईलाई यस्तो ऐतिहासिक कथा मन पर्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यस भिडियोमा तपाईको विचार कमेन्टमा लेख्नुहोस्। के तपाईलाई लाग्छ दार्जिलिङ नेपालमै हुनुपर्थ्यो? फेरि भेटौँला अर्को नयाँ भिडियोको साथ। धन्यवाद। ग्रेटर नेपाल न त केवल सपना हो, न त केवल इतिहास। यो हो हाम्रो राष्ट्रिय चेतनाको एक प्रतिबिम्ब, जसले हामीलाई सम्झाउँछ हामी कति शक्तिशाली थियौँ र आज हामी कति जिम्मेवार हुनुपर्छ। सत्य जानौँ, सत्य बुझौँ र भ्रममा नपरी राष्ट्र निर्माणतिर लागौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सङ्गम विश्वकर्मा युट्युब च्यानलमा। म सङ्गम र आजको भिडियोमा हामी चर्चा गर्दैछौँ ग्रेटर नेपाल सत्य कि भ्रम भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियो हेर्दै जानुहोस्, अन्तिमसम्म साथ रहनुहोस् र लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईको सानो समर्थनले हामीलाई ठूलो ऊर्जा मिल्नेछ। आजको ज्ञानको यात्रा सुरु गरौँ। हामीले पढेको इतिहास, देखेका नक्सा र सुनेका कथाहरू के ती सबै सत्य हुन्? आजको नेपाल सीमाभन्दा बाहिर पनि फैलिएको थियो एक समयको नेपाल, तर के वास्तवमै सम्भव छ ग्रेटर नेपाल? यो भिडियोमा हामी खोज्नेछौँ इतिहासका तथ्य र राजनीतिक पृष्ठभूमि र आजसम्म आइपुगेका भ्रमहरू, साथै बुझ्नेछौँ ग्रेटर नेपाल भन्ने अवधारणाको ऐतिहासिक सत्यता। 18औं शताब्दीको उत्तरार्ध पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गरे। उनले भने, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। त्यसपछि उनका उत्तराधिकारीहरूले विशेषतः बहादुर शाह, रणबहादुर शाह र भीमसेन थापाले एकीकरणको कार्यलाई तीव्र बनाए। सिंहदरबारको भित्तामा लेखिएको छ, नेपाल पश्चिममा सतलज नदीदेखि पूर्वमा टिस्टा नदीसम्म फैलिएको थियो। 1806सम्म नेपालले कुमाउँ, गढवाल, काँगडा, सिक्किम लगायतका भूभागहरू नियन्त्रणमा लिएको थियो। तर जब ब्रिटिस इस्ट इन्डिया कम्पनीको आँखामा नेपालमा पर्यो, सुरु भयो आङ्ग्लो गोर्खा युद्ध। सन् 1814 देखि सन् 1816सम्म चलेको यो युद्धले नेपाललाई गम्भीर क्षति पुर्यायो। सुगौली सन्धिपछि नेपालले आफ्नो एक तिहाई भूभाग गुमायो। गुमेका क्षेत्रहरू थिए तराईको ठूलो भाग, सिक्किमको केही भूभाग, कुमाउँ, गढवाल र हिमाली भेगहरू। यसै सन्धिलाई लिएर आज पनि उठाइन्छ प्रश्न, के सुगौली सन्धि न्यायपूर्ण थियो? के यसलाई उल्ट्याउन सकिन्छ?
20औं शताब्दीतिर ग्रेटर नेपालको चर्चा फेरि उठ्यो। केही राजनीतिक समूहहरू र इतिहास प्रेमीहरू भन्छन् हामीले गुमाएका भूभागहरू फिर्ता ल्याउनुपर्छ। तर यथार्थ के हो? भूगोल र इतिहासका आधारमा ग्रेटर नेपाल सम्भव देखिए पनि अन्तर्राष्ट्रिय कानुन, 2000 वर्ष पुराना सन्धिहरू र आजको राजनैतिक यथार्थले यो कार्यान्वयनमा ल्याउन गाह्रो देखिन्छ। विशेषज्ञहरू भन्छन् ग्रेटर नेपाल इतिहासको एउटा कालखण्ड हो जसलाई अध्ययन गरिनुपर्छ, तर यथार्थमा फर्काउनु सजिलो छैन। केही भ्रमहरू प्रचलनमा छन्, जस्तै नेपालले भारतले हडपेको भूभाग तुरुन्तै फिर्ता ल्याउन सकिन्छ वा सुगौली सन्धि स्वतः खारेज भइसकेको छ। यस्ता भ्रमहरूले जनताको भावना त उचाल्छन्, तर समाधान होइन। वास्तवमा भूराजनीतिक समाधान वार्ता, कूटनीतिक, इतिहासको निष्पक्ष अध्ययनबाट सम्भव छ। ग्रेटर नेपाल न त केवल सपना हो, न त केवल इतिहास। यो हो हाम्रो राष्ट्रिय चेतनाको एक प्रतिबिम्ब, जसले हामीलाई सम्झाउँछ हामी कति शक्तिशाली थियौँ र आज हामी कति जिम्मेवार हुनुपर्छ। सत्य जानौँ, सत्य बुझौँ र भ्रममा नपरी राष्ट्र निर्माणतिर लागौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।
नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि यहाँहरूमा अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ ग्रेटर नेपाल सीमा फिर्ता सम्भव छ, ग्रेटर नेपालको कानुनी दृष्टिकोण भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सुगौली सन्धिले हाम्रो भूगोलमा गहिरो चोट पुर्यायो। एक विशाल सशक्त नेपाल केही सन्धिका पानाहरूमा सीमित गरियो। तर आज प्रश्न, के त्यो गुमेको भूभाग पुनः प्राप्त गर्न सकिन्छ? के सीमा फिर्ता सम्भव छ कानुनी रूपमा? आज हामी यिनै प्रश्नहरूको खोजी गर्नेछौँ। नम्बर 1, ऐतिहासिक पृष्ठभूमि। सन् 1814 देखि 16 को अङ्ग्रेज गोर्खा युद्धपछि नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले नेपालको ठुलै भूभाग गुमाउन पुग्यो। गुमेको भूभाग कुमाउँ गढवाल हाल भारतमा, सिक्किमका केही भूभागहरू, तराईका विशाल क्षेत्र। यी भूभागहरू गुमेपछि नेपालको सीमाले अहिलेको स्वरूप लिएको छ। नम्बर 2, ग्रेटर नेपाल भावना कि हक। ग्रेटर नेपाल भन्नाले भावनात्मक रूपमा सधैँ एउटा स्वाभिमानी नेपाललाई सम्झिन लायक छ। तर कानुनी दृष्टिकोणले हेर्दा इतिहासको त्यो घाउलाई मलम लगाउन के हामीसँग आधार छन्? कानुनी दृष्टिकोण के भन्छ अन्तर्राष्ट्रिय कानुन? नम्बर 1, सन्धि निरन्तरता। अन्तर्राष्ट्रिय कानुन अनुसार एक पटक सन्धिमा सहमति भएपछि त्यो दुवै पक्षले पालना गर्नुपर्छ। नम्बर 2, सेल्फ डिटर्मिनेसनको सिद्धान्त। संयुक्त राष्ट्र सङ्घको सन्धिमा भनिन्छ, जनता जहाँ छन् तिनीहरूको चाहना महत्त्वपूर्ण हुन्छ, तर त्यहाँका बासिन्दा जस्तै कुमाउँ दार्जिलिङका नेपाली मुलुकका जनताको अभिव्यक्ति बिना सीमाको दाबी एकपक्षीय हुन्छ। नम्बर 3, सन्धि पुनरावलोकन गर्ने प्रक्रिया। कानुनी रूपमा दुई देशबीच आपसी समझदारीमा कुनै सन्धि पुनरावलोकन सम्भव हुन्छ। उदाहरण, भारत बङ्गलादेश भूमि साटफेर सन् 2015मा। आजको विश्व भू राजनीतिक हेर्दा सीमाको विषय केवल इतिहासले होइन, वर्तमान कूटनीतिले निर्धारण गर्छ। चुनौतीहरू, भारतसँगको रणनीतिक सम्बन्ध। चुनौतीहरू नम्बर 1, भारतसँगको रणनीतिक सम्बन्ध। नम्बर 2, कूटनीतिक सन्तुलन। नम्बर 3, आन्तरिक राजनीतिक इच्छा शक्ति। नम्बर 4, सम्बन्धित क्षेत्रका जनताको आवाज। तर सम्भावना छैन भन्नु पनि गलत हुन्छ। यदि हामीसँग ठोस प्रमाण, ऐतिहासिक नक्सा र कूटनीतिक दबाव हुने हो भने प्रक्रिया सुरु हुन सक्छ। निष्कर्ष, ग्रेटर नेपालको कानुनी दाबी पूर्ण रूपमा असम्भव होइन, तर त्यो केवल भावनाले होइन, तथ्य, प्रमाण, ऐतिहासिक दस्तावेज र कूटनीतिक सुझबुझले मात्र सम्भव छ। यो प्रक्रिया लामो, जटिल तर असम्भव होइन। हामीले चाहिएको एकता, अनुसन्धान र कूटनीतिक शक्ति। तपाईको विचारमा के ग्रेटर नेपालको भूभाग फिर्ता हुन सक्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यदि तपाईलाई यस्तो तथ्यमा आधारित सामग्री मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को रोचक विषयका साथ।
Stop editing videos manually in 2025. Try Hailuo AI now. No skills needed, no budget, no problem. Just simply type your idea. Click Generate. A ready-to-post video will be done in seconds. The more details you give, the more stunning it gets. You can switch up any styles like cyberpunk, fairy tale, or Hollywood. Your next 1 million views post will start here. Try Hailuo AI for free now.
धन्यवाद।
नमस्कार साथीहरू, स्वागत छ तपाईलाई संगम विश्वकर्मा युट्युब च्यानलमा। म संगम र आजको भिडियोमा हामी चर्चा गर्दैछौं नेपाल कहिले सानो थिएन भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौं। भिडियो हेर्दै जानुहोस्, अन्तिमसम्म साथ रहनुहोस् र लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईको सानो सहयोगले हामीलाई ठूलो ऊर्जा मिल्नेछ। के हो ग्रेटर नेपाल? ग्रेटर नेपाल भन्नाले नेपालको ऐतिहासिक भूभागलाई जनाउँछ, जुन सन् 1814 देखि 16 को अंग्रेज गोर्खा युद्धअघि गोर्खा राज्यले विस्तार गरेको भूभाग हो। यो अवधिमा नेपालले पश्चिममा सतलज नदी, भारतको हिमाचल प्रदेश, पूर्वमा टिस्टा नदी, भारतको सिक्किम र पश्चिम बंगालका सिमानासम्म आफ्नो शासन विस्तार गरेको थियो। ऐतिहासिक पृष्ठभूमि। प्रभु नारायण शाहको एकीकरणले गोर्खाली राजा पृथ्वीनारायण शाह सन् 1743मा नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो। त्यसपछि उनका उत्तराधिकारीहरूले पूर्व पश्चिम दिशा दुवैतर्फ भूभाग विस्तार गरे। गोर्खा विस्तारबाद बहादुर शाह, रणबहादुर शाह, भास्कर थापा, अमरसिंह थापा लगायतका व्यक्तिहरूले नेपाल हालको भारतको उत्तराखण्ड, हिमाचल, कुमाउँ, गढवाल, सिक्किम, दार्जिलिङ तथा केही भुटानी क्षेत्रहरूसम्म विस्तार गरे। सुगौली सन्धि सन् 1814 देखि 16 गोर्खा अंग्रेज युद्ध, नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीचको युद्ध नेपालले पराजय बेहोर्नु पर्यो। सन्धि परिणाम सन् 1816मा भएको सुगौली सन्धिबाट नेपालले सतलज टिस्टा अधिकांश भूभाग ब्रिटिस कम्पनीलाई गुमाउनु पर्यो। नेपालले करिब एक तिहाई भूभाग गुमायो। मुख्य गुमेका भूभागहरू पश्चिम कुमाउँ, गढवाल, काङ्गडा, पूर्व टिस्टा, सिक्किम पारीका भूभागहरू, दक्षिण तराईका केही भूभागहरू जसको केही फिर्ता सन् 1860मा राणाले पाएका थिए। ग्रेटर नेपाल अभियान जनस्तरमा उठेको मुद्दा। पछिल्लो केही दशकदेखि केही नेपाली नागरिक, इतिहासविद र सङ्घ संस्थाहरूले ग्रेटर नेपालको भूभागको फिर्ताको माग गर्दै आएका छन्। नेपाली जनताको भावना नेपालले अन्यायपूर्ण रूपमा गुमाएको भूभाग फिर्ता पाउनुपर्ने आवाज उठाउँदै आएको छ। विशेष गरी सुगौली सन्धिलाई दबावमा गरिएको सम्झौता भनिन्छ। कानुनी तथा कूटनीतिक सम्भावना। केही कानुनी दृष्टिकोणबाट सन्धिको वैधानिकता पूर्ण विचार वा अन्तर्राष्ट्रिय अदालत मार्फत पुनरावलोकनको सम्भावना समेत छलफलमा आउँछ, तर यसको सफलताका लागि ठोस कूटनीतिक तयारी आवश्यक हुन्छ। समसामयिक सन्दर्भ। भारतसँग सीमा विवाद, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्रको विवादले ग्रेटर नेपालको मुद्दालाई फेरि चर्चामा ल्याएको छ। नक्सा विवाद। सन् 2020मा नेपाल सरकारले नयाँ नक्सा जारी गर्दा ग्रेटर नेपालको सन्दर्भ पनि केही आन्दोलनहरूमा देखा परेका थिए। निष्कर्ष। ग्रेटर नेपाल इतिहासमा आधारित राष्ट्रवादी भावना हो। यसको मूल भावना नेपालको गुमेको भूभागप्रति सम्झना र त्यो भूगोलप्रतिको तथ्यमा आधारित सामग्री मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को नयाँ रोचक विषयका साथ भेट्नेछौँ। धन्यवाद। नेपाल हराएको छैन, न त नक्साबाट न त मनबाट। हाम्रो इतिहास बोलिरहेको छौँ र हामी त्यही इतिहासलाई फेरि जिन्दगी दिन तयार छौँ, किनभने नेपाल केवल भूमि होइन, यो हाम्रो अस्तित्व हो। नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ संगम विश्वकर्मा युट्युब च्यानलमा। म संगम
र आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ नक्साबाट कहाँ हरायो हाम्रो देश नेपाल भन्ने बारेमा। भिडियो हेर्दै जानुहोस्, अन्तिमसम्म हाम्रो साथ रहनुहोस् र लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईको सानो समर्थनले हामीलाई ठूलो ऊर्जा दिन्छ। कुनै बेला पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म र दक्षिणमा गंगा नदीको किनारादेखि उत्तरमा हिमालको कुहिरोसम्म फैलिएको थियो नेपाल। आजको नक्सामा कतै हराएको छ। यो केवल भूभागको कुरा होइन, यो हाम्रो पहिचान, इतिहास र अस्मिताको कुरा हो। आज हामी यस भिडियोमा यो विषयको बारेमा जान्दैछौँ, जुन नक्सामा हराएको नेपालको दृश्यको वा ज्ञानको यात्रामा आज हामी अगाडि बढ्नेछौँ। गोर्खा राज्यको एकीकरणपछि नेपालमा एक शक्तिशाली राज्यका रूपमा उदायो, तर 1814 को युद्धले सबै उल्ट्यायो। सुगौली सन्धि जुन नेपालले विवश भएर हस्ताक्षर गर्यो, त्यसले हाम्रो भूभाग मात्र होइन, हाम्रो गौरव समेत गुम्यो भन्न सकिन्छ। सुगौली सन्धिपछि हामीले 3 लाख वर्ग किलोमिटर भन्दा बढी भूभाग गुमायौँ। त्यही भूभाग आज ग्रेटर नेपालको नामले चिनिन्छ। हामीले गुमाएका भूभागहरू कुमाउँ, गढवाल, दार्जिलिङ, सिक्किम, टिस्टा आदि आज भारतमा समावेश छन्। तर भूगोल बोलेको छ, यी भूमिमा अझै नेपालीको गन्ध छ। के सुगौली सन्धि आज पनि वैध छ? के कुनै मुलुकले युद्धमा गुमाएको भूमि फर्काउन सकिन्छ? कानुन भन्छ सकिन्छ, यदि इच्छा शक्ति छ भने। भाषा, संस्कृति, परम्परा भूगोल भन्दा गहिरो सम्बन्ध हो। आज पनि सिक्किम, दार्जिलिङ, गढवालका नेपाली भाषा गुन्जिन्छ। आज पनि सिक्किम, दार्जिलिङ, गढवालमा नेपाली भाषा गुन्जिन्छ, किनभने इतिहासको जरा कहिले सुक्दैन। कालापानी, लिपुलेख, लिम्पियाधुरा आज पनि विवादमा छन्। नेपालले आफ्नो नक्सा अद्यावधिक गर्यो, आवाज उठायो, तर अन्तर्राष्ट्रिय मञ्चमा अझै प्रश्नहरू बाँकी छन्। ग्रेटर नेपाल एउटा भावना, एउटा सपना, यो केवल राजनीतिक माग होइन, यो ऐतिहासिक न्यायको आवाज हो। नयाँ पुस्ता यो आवाज उठाउँदैछन्, कलमबाट, गीती सन्देशबाट, डिजिटल माध्यमबाट। हामी इतिहास बिर्सन सक्दैनौँ। हामी शान्तिपूर्ण तरिकाले साँचो नेपालको खोजीमा लागिरहेका छौँ। भू राजनीतिक यथार्थ, कूटनीतिक संवेदनशीलता, कानुनी प्रक्रिया सबैलाई ध्यान दिएर बढ्नै पर्ने समय आएको छ। साँचो परिवर्तनका लागि चेतना, एकता र दृढ इच्छा शक्ति जरुरी छ। नेपाल हराएको छैन, न त नक्साबाट न त मनबाट। हाम्रो इतिहास बोलिरहेको छौँ र हामी त्यही इतिहासलाई फेरि जिन्दगी दिन तयार छौँ, किनभने नेपाल केवल भूमि होइन, यो हाम्रो अस्तित्व हो, यो हाम्रो अस्तित्व हो। यदि तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्। नेपाली इतिहास र ग्रेटर नेपालको सम्मान स्वरूप यस भिडियोलाई सेयर गर्नुहोस् र यस्तै यस्तै सामग्रीहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। जय ग्रेटर नेपाल। समय बित्यो तर घाउ भरिएन। 2 दशक अघि ग्रेटर नेपालको आवाज फेरि उठ्यो। कसैले यसलाई देशशक्तिको स्वर भने, कसैले सपना, तर एउटा कुरामा सबै एकमत थिए, हामीले इतिहास बिर्सनु हुँदैन, हामीले इतिहास बिर्सनु हुँदैन। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सङ्गम विश्वकर्मा युट्युब च्यानलमा। म सङ्गम। आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ ग्रेटर नेपाल इतिहासको छायामा हराएको भूमि शीर्षकमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियो हेर्दै जानुहोस्, अन्तिमसम्म साथ दिनुहोस्, लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको ज्ञानको यात्रा। कहिलेकाहीँ इतिहासमा हराएका भूगोलहरू केवल नक्सामा सीमित हुँदैनन्, ती हुन्छन् जनताको मनमा, सम्झनामा र संस्कृतिमा। यो कथा हो त्यस्तो एक भूगोलको जसलाई हामी ग्रेटर नेपाल भन्छौँ। नेपाल कुनै बेला सानो र टुक्रिएको थियो, उपत्यकाभित्र सीमित भित्ताहरूले घेरिएको राज्य। तर पृथ्वीनारायण शाहले सपना देखे, एकीकृत शक्तिशाली नेपाल। सपनासँगै सुरु भयो लडाईँ, समर्पण र सन्धिका श्रृङ्खला। त्यसैले त एक समयमा नेपाल फैलिएको थियो, त्रिष्टादेखि काङ्गडासम्म, गढवालदेखि सिक्किमसम्म। तर शक्तिशाली सपना सधैँ टिक्दैन। अङ्ग्रेजहरूसँगको युद्धले हाम्रो इतिहासको सबैभन्दा पीडादायक ल्यायो। सन् 1816 सुगौली सन्धि, त्यो दिन नेपालले गुमायो आफ्नो आधा भूभाग। दार्जिलिङ, कुमाउँ, गढवाल, सिक्किम यी सबै भूमि एक एक गर्दै चुडिएर गए र बाँकी रह्यो एक अपुरो नेपाल। तर भूमि गुम्दा पनि जनताको आत्मा गुमेन। आज भारतको उत्तर पूर्व, उत्तराखण्ड, सिक्किम, पश्चिम बङ्गालका कुना काप्चामा नेपालीहरू छन्। नेपाली बोल्ने, मादल बजाउने, ढाका टोपी लगाउने उनीहरू भन्छन् हामी अझै नेपाली हौँ। समय बित्यो तर घाउ भरिए, समय बित्यो तर घाउ भरिएन। 2 दशक अघि ग्रेटर नेपालको आवाज फेरि उठ्यो। कसैले यसलाई देशशक्तिको स्वर भने, कसैले सपना। तर एउटा कुरामा सबै एकमत थिए, हामीले इतिहास बिर्सनु हुँदैन, हामीले इतिहास बिर्सनु हुँदैन। अन्तर्राष्ट्रिय कानुन भन्छ जबरजस्ती सन्धिहरू परिमार्जन गर्न सकिन्छ, तर त्यसका लागि चाहिन्छ प्रमाण, एकता र कूटनीतिक साहस। के नेपालले सुगौलीको पाना फेरि लेख्न सक्ला? ग्रेटर नेपाल केवल भूगोलको कुरा होइन, यो हो इतिहासको आवाज, संस्कृतिको अस्तित्व र जनताको भावना। आज गुमेको भूगोललाई फर्काउनु सायदै सजिलो छैन, तर त्यो भूगोलबारे जान्नु हरेक नेपालीको कर्तव्य हो, हरेक नेपालीको कर्तव्य हो। यदि तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्। नेपाली इतिहास र संस्कृतिको सम्मान स्वरूप यो भिडियोलाई सेयर गर्नुहोस्। यस्तै यस्तै अन्य सामग्रीहरू हेर्नका लागि, सुन्नका लागि सङ्गम विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद। फेरि अर्को नयाँ भिडियोको साथ भेटौँला। धन्यवाद। सुनौलो इतिहास हिमालको काखमा बसेको सानो तर गर्विलो राष्ट्र नेपाल। यो त्यही भूमि हो जहाँ बुद्ध जन्मिए, जहाँ गोर्खाली फौजको साहसले समग्र विश्व हैरान बन्यो। तर यो नेपालको कथा कहाँबाट सुरु हुन्छ, कसरी विस्तार भयो र किन हाम्रो नक्सा अहिले घटेर सानो देखिन्छ? आज हामी तपाईलाई लिएर जाँदैछौँ हजारौँ वर्ष पुरानो नेपालको उत्पत्ति र विस्तारको अद्भुत यात्रामा। तपाई तयार हुनुहुन्छ भने सुरु गरौँ इतिहासको यो अविस्मरणीय यात्रा। आदिमकाल, नेपाल शब्दको उद्गम। नेपाल भन्ने शब्द कहाँबाट आएको होला? कतिले भन्छन् ने भनेको पवित्र र पाल भनेको संरक्षण गर्ने, अरूले भन्छन् यो नेवार जातिबाट बनेको हो। अर्को पौराणिक कथा अनुसार ने नामका एक साधुले काठमाडौँ उपत्यकाको राक्षस मारेर सभ्यता बसालेका थिए अनि त्यस ठाउँलाई नै नेपाल भनियो। नेपालको इतिहास लेख्न सुरु गर्दा हामी पुग्नुपर्छ पौराणिक युगमा। स्कन्द पुराण, विष्णु पुराण र महाभारतमा समेत नेपालको उल्लेख पाइन्छ। किराँतकाल नेपालको पहिलो ज्ञात शासक वंश। हाम्रो पौराणिक इतिहास किराँतकालदेखि सुरु हुन्छ। यिनीहरू पूर्वी नेपालबाट आएका। हाम्रो प्रमाणित इतिहास किराँतकालदेखि सुरु हुन्छ। यिनीहरू पूर्वी नेपालबाट आएका थिए र करिब 2800 वर्ष अघि काठमाडौँ उपत्यका प्रवेश गरेका थिए। पहिलो राजा एलम्बर थिए, जसको नाम महाभारतमा पनि उल्लेख छ। उनी कुरुक्षेत्र युद्ध हेर्न पुगेका थिए। किराँतीहरूको काल नेपालमा झन्डै 30वटा राजाहरूले शासन गरे। उनीहरूले कृषि, व्यापार र धार्मिक सहिष्णुताको विकास गरे। लिच्छवी काल सुनौलो युगको सुरुवात। लगभग ईस्वी सम्वत 400 तिर किराँत शासन अन्त्य भयो र सुरु भयो लिच्छवी काल। राजा मानदेव, अंशुवर्म, नरेन्द्र देव जस्ता शासकले नेपालमा नारी शिक्षा, प्रशासनिक व्यवस्था तथा वास्तुकला समृद्ध पारे। यही कालमा पशुपतिनाथ मन्दिरको विस्तार भयो र शिलालेखहरू लेखिन थाले, जसले आज हामीलाई प्रमाणसहितको इतिहास दिन्छ। मल्लकाल, कलाको उत्कर्ष र विभाजन। मल्लकाल नेपालका लागि द्वैध अनुभूतिको काल हो। एउटातिर त्यसले नेपाललाई कला, संस्कृति र वास्तुकला र साहित्यको चरम उचाइमा पुर्यायो। अर्कोतिर त्यही मल्लकालमा नेपाल तीन टुक्रामा बाँडियो, काठमाडौँ, भक्तपुर र पाटन। राजाहरूको आपसी ईर्ष्या, घमण्ड र प्रतिस्पर्धाले मुलुक बलियो बन्न सकेन। तर आज पनि त्यही मल्लकालको सम्पदा हामीले दरबार स्क्वायर, तलेजु, काष्ठमण्डप जस्ता संरचनामा देख्न सक्छौँ। शाह वंश र नेपाल एकीकरण, पृथ्वीनारायण शाहको सपना। एउटा नयाँ युगको सुरु भयो गोर्खाबाट। पृथ्वीनारायण शाहले नेपाललाई सानो खण्डहरूमा बाँडिएको देखेर एकीकरणको सपना देखे। उनले भनेका थिए, नेपाल चार जात 36 वर्णको फुलबारी हो, तर त्यो फुलबारी बनाउन सजिलो थिएन। कसैले चेला पठाएर युद्ध जिते, कसैले छलकपट, कसैसँग कूटनीतिक। 25 वर्षको सङ्घर्षपछि सन् 1768मा काठमाडौँ विजय भयो। यही हो आजको आधुनिक नेपालको जन्म। ग्रेटर नेपाल, नेपालको विस्तार चरम। पृथ्वीनारायण शाहका उत्तराधिकारीहरूले नेपालको सिमाना अझ फैलाए। भोट, कुमाउँ, गढवाल, सिक्किम ती सबै ठाउँमा नेपाली फौज पुगे। यो समय थियो नेपालको भौगोलिक उचाइ चुम्ने समय। सन् 1791तिर नेपाल तिब्बतसँग युद्ध जित्छ। 1803मा कुमाउँ लिन्छ, 1809मा काङ्ग्रासम्म पुग्छ। नेपाल तिनैतिर फैलिन्छ, उत्तरमा तिब्बत, पश्चिममा सतलज र पूर्वमा टिस्टा। यो थियो ग्रेटर नेपालको युग। अङ्ग्रेजसँगको लडाईँ र सुगौली सन्धि। तर यो विस्तार लामो समय टिकेन। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको युद्धले नेपाल गम्भीर क्षतिमा पुग्यो। सन् 1815को युद्ध र 16को सुगौली सन्धिले नेपालको झन्डै एक तिहाई भूभाग गुमायो। सतलजदेखि टिस्टासम्म फैलिएको नेपाल गण्डकी र मेचीको बीचमा खुम्चियो। त्यही दिनदेखि नक्सामा हराएको नेपालको कथा सुरु भयो। राणा शासनदेखि प्रजातन्त्रसम्म। सुगौली सन्धिपछि नेपालमा राणा शासन सुरु भयो, जहाँ 104 वर्षसम्म जनताले निरङ्कुश शासन सहनु पर्यो। राजा रहँदा पनि शक्ति राणाकै हातमा थियो। तर समय फेरिँदै गयो, जनता सचेत हुन थाले। राजा त्रिभुवन, काङ्ग्रेस र जनताको सङ्घर्षले विक्रमसम्म 2007 सालमा राणा शासन समाप्त भयो। पूर्ण संरचना र पहिचानको खोजी। आजको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अझै पनि हाम्रो भूमि फिर्ता गर्नुपर्ने, पहिचान र रक्षा गर्नुपर्ने सवालहरू छन्। लिम्पियाधुरा, कालापानी, लिपुलेख अझै अरूको कब्जामा छन्। नेपालको उत्पत्ति र विस्तारको इतिहास हामीलाई आज पनि सम्झाइरहेको छ। हामी गर्विलो इतिहासका उत्तराधिकारी हौँ। नेपालको इतिहास सामान्य इतिहास होइन, यो हो धैर्य, साहस र समर्पण र आत्मगौरवको महाकाव्य। यति धेरै उत्तर चढाव भए पनि हामी आजसम्म हाम्रो स्वतन्त्रता कायम राख्न सफल भयौँ। यही हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो। हिजोको नेपाल फैलिँदै थियो, आजको नेपाल उचाइमा चुम्दैछ। यो कथा कहिले नसकिनेछ, यो त हाम्रो अस्तित्वको पहिचान हो। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। इतिहासलाई बचाऊ, भविष्यलाई बनाऊ। धन्यवाद।
नमस्कार साथीहरू, स्वागत छ तपाईलाई संगम विश्वकर्मा युट्युब च्यानलमा। आजको भिडियोमा हामी चर्चा गर्दैछौं नेपाल भारत सम्बन्धको भविष्य, चुनौती र सम्भावना। भिडियो अन्त्यसम्म हेर्नुहोस् र लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजको भिडियो। नेपाल र भारत दुई देश एक ऐतिहासिक सम्बन्ध, साझा संस्कृति, खुल्ला सिमाना अनि गहिरो आर्थिक निर्भरता। तर यी सम्बन्ध सधैँ सरल र स्थिर रहेनन्। कहिले सौहार्द, कहिले तनाव। अब प्रश्न उठ्छ, के भविष्यमा यी दुई देशहरूबीच सन्तुलन, सहयोग र सह अस्तित्व सम्भव छ? नेपाल भारत सम्बन्धको जरा गहिरो इतिहासमा गढेको छ। प्राचीन सभ्यता, सांस्कृतिक आदान प्रदान, धर्म र परम्पराहरूले यी दुई देशलाई जोडेर राखेका छन्। तर राजनीतिक दृष्टिकोणले हेर्दा सन् 1950 को शान्ति तथा मैत्री सन्धिले दुवै देशबीच औपचारिक सम्बन्धको खाका कोर्यो। यद्यपि समयको परिवर्तनसँगै यो सन्धिलाई लिएर नेपालभित्र आलोचना हुन थाल्यो, असमानता र भारतको प्रभाव झल्काउने सन्धि भनेर। आज नेपाल र भारत बीचको सम्बन्ध आर्थिक, व्यापारिक र भू-राजनीतिक दृष्टिले अझै गहिरो छ। भारत नेपालको सबभन्दा ठूलो व्यापारिक साझेदार हो। पेट्रोलियम, औषधि, निर्माण सामग्री सबैजसो आयात भारतबाटै हुन्छ। नेपालबाट भारतमा जान पाउने स्वतन्त्रता, रोजगारको अवसर, खुल्ला सिमानाले जनस्तरमा सम्बन्धलाई बलियो बनाएको छ। तर सँगसँगै नाकाबन्दी, सीमा विवाद जस्ता घटनाहरूले अविश्वासको बिउ पनि रोपेको छ। नेपाल भारत सम्बन्धमा केही स्थायी चुनौतीहरू छन्। सीमा विवाद, कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रको स्वामित्वबारे द्वन्द्व अझै अन्त्य।